त्यो मान्छेहरू नै छैन यहाँ।
पछाडि बस्छ जे भयो भने।
उद्घाटन गर्न गइरहेको छौँ। सो उद्घाटन गर्नको लागि राम थापा चेयरम्यान सरबाट हामीले बुके दिएर सम्मान गर्न गइरहेको छौँ। हिमाल गुरुङ ओनरबाट हामीले छाताबाट स्वागत गर्न लागिरहेको छौँ भने सचिन चौलागाईज्यूबाट हामीले छाताबाट सम्मान गर्न गइरहेको छौँ। Now let's cut the तालीले स्वागत गर्नको लागि हाम्रो महानायकज्यूलाई हार्दिक स्वागत गर्न गइरहेको छौँ। Let's inaugurate the ladies and gentlemen, give a big round of applause to our esteemed honorable Mahanayak Rajesh Hamalज्यू। चलचित्र विकास बोर्डको सन्तोष लोहन बाबुजीलाई पनि स्वागत गर्न चाहन्छु। एक्सपिरियन्स सेयर गर्न नबिर्सिनु होला। Thank you.
अब 18D सिनेमाको अनुभव महानायक राजेश हमालजीले, चलचित्र विकास बोर्डको सदस्य सन्तोष बाबु लोहनी सरले त्यो चाहिँ लिँदै हुनुहुन्छ। त्यहाँ पनि फेरि अरू रिबन काटिँदैछ। उहाँ चाहिँ हाइड्रो पावर व्यवसायी, अनि यो चोहरमा क्यानोपी जिप लाइन छ नि, त्यो पनि उहाँको हो।
जति फिल उति फिल आउँछ, त्यही भएर एलइडी पर्दामा हेर्नुहोस्, दायाँ बायाँ भन्दा पनि बिच सेन्टरमा चाहिँ मेरो फोकस गरेर हेर्नुहोस्, हजुरहरूलाई रमाइलो हुन्छ होला भन्ने मैले आशा गरेको छु। म सुरु गरिदिन्छु है, एकछिन लाइट निभाइदिनु पऱ्यो।
यो कति मिनटको हुन्छ?
यो हाम्रो 5-7 मिनट हुन्छ सर, भित्र गएर बाहिर गएर 10-12 मिनटसम्म हुन्छ। रेडी गर्दै है मैले हजुरहरूलाई।
राख्दछौँ। अर्को पटक आउँदा पक्कै पनि उहाँले आफ्नो बेबी सहित लिएर आउनुहुनेछ, रमाइलो गर्नुहुनेछ। त्यो पनि हामी कामना गरौँ नयाँ वर्ष 2082 सालमा। र समग्रमा तपाईँको अनुभव कस्तो रह्यो हाम्रो साथीहरूलाई भनिदिनु होला।
ढुङ्गा छोएर सुन चाँदी हुँदैन है, किनकि ढुङ्गा पनि हामीलाई आवश्यक छ, सुन पनि हामीलाई आवश्यक छ। ढुङ्गाहरू पनि प्रशस्त चाहिन्छ। तर आज चाहिँ नि एउटा नौलो अनुभव भयो, असाध्यै राम्रो एक्सपिरियन्स भयो। 18D cinema जुन नेपालमा आइरहेको छ, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू र विशेष गरिकन बालबालिकाहरूले चाहिँ नि यसको मनोरञ्जन उठाउन सक्नुहुनेछ। पहिलो एक्सपिरियन्स हुनेछ हामी सबैजनाको लागि। विदेशमा चाहिँ नि यो एउटा समयसम्म चाहिँ असाध्यै प्रख्यात भयो। भर्खरै मैले यसको अनुभव लिएँ, असाध्यै थ्रिलिङ छ। तपाईँ एउटै ठाउँमा पनि बस्दाखेरि के लाग्छ भने तपाईँ विभिन्न ठाउँमा जर्नी गर्दै हुनुहुन्छ, विभिन्न दृश्यहरू हेर्दै हुनुहुन्छ, विभिन्न उतार चढाव, केही तपाईँहरूलाई रोलर कोस्टरको पनि अनुभव हुनेछ, कुनै बेला तपाईँलाई एकदम रेलगाडी चढेको जस्तो पनि अनुभव हुनेछ, कुनै बेला तपाईँलाई चाहिँ असाध्यै जाडो ठाउँमा गएर एकदम हिउँ परेको ठाउँमा गएको जस्तो पनि महसुस हुनेछ, कुनै बेला तपाईँ असाध्यै घना जङ्गलमा विभिन्न जनावरहरू हेरेको पनि अनुभव हुनेछ। र बच्चाहरूको लागि पनि यो एउटा ऐतिहासिक हिसाबले पनि महत्त्व छ, किनकि यहाँ विभिन्न ऐतिहासिक जनावरहरू देखाइएको छ जो चाहिँ अहिले लोप पनि भइसकेका छन्। त्यसैले सानसानो बालबालिकाहरूको लागि, विद्यार्थीहरूको लागि चाहिँ ज्ञानवर्धक पनि छ एउटा यो जर्नीमा। त्यसैले यो 2 3 in 1 हुनेछ, एउटा ज्ञानवर्धक हुनेछ, मनोरञ्जन हुनेछ।
थ्रिलिङ हुनेछ र असाध्यै राम्रो अनुभव हुनेछ। होइन, 18D cinema यहीँ पनि लेखेको छ फिल the thrill भनेर। अब त्यो फिल the thrill चाहिँ अब थ्रिल कस्तो किसिमको थ्रिल फिल हुन्छ भन्ने चाहिँ नि एउटा कौतूहलता चाहिँ नि रह्यो। तर त्यो अहिले भर्खरै एक्सपिरियन्स लिइसकेपछि असाध्यै राम्रो रह्यो। अघि मैले भने जस्तो रोलर कोस्टरको पनि केही फिलिङ्सहरू छ। कहिले कहिले तपाईँले रेलमा चढेको जस्तो पनि फिलिङ हुन्छ, कहिले कहिले तपाईँ हावामा उडिरहेको जस्तो पनि फिलिङ हुन्छ, कुनै बेलामा तपाईँलाई असाध्यै एउटा जाडो ठाउँमा गएर हिउँ परिरहेको जस्तो पनि फिलिङ हुन्छ। त्यस कारण overall it's a wonderful experience. यो अडल्टहरूको लागि पनि असाध्यै राम्रो एक्सपिरियन्स हुनेछ। भाइ बहिनीहरू जसको बालबालिकाहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले त यो अवश्य पनि यो थ्रिलको चाहिँ अनुभव लिनै पर्ने हुन्छ। किनकि अघि मैले भने जस्तो एउटा जर्नी र थ्रिल मात्रै नभएर यहाँ ज्ञानवर्धक कुराहरू पनि छ। सानसाना बालबालिकाहरूलाई विभिन्न जनावरहरू, विभिन्न अन्यहरू जङ्गलका कुराहरू र यात्रामा देखिने दृश्यहरूको बारेमा पनि बखान गर्दै गइरहेको छ। त्यस कारण एक हिसाबले ज्ञानवर्धक पनि छ यो।
Thank you, Mahanayak Rajesh Hamalji.
त्यसलाई देखाउनलाई हामीले प्रयास गरेका हौँ। यो काममा हाम्रा नेपाली फिल्म इन्डस्ट्रीका महानायक राजेश हमालज्यू चाहिँ आएर यो उद्घाटन पनि गरिदिनु भयो, त्यसको अनुभव पनि लिइदिनु भयो र त्यसको बारेमा आफ्नो अनुभव सेयर पनि गरिदिनु भयो। उहाँप्रति हामी आभारी छौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो मिडिया जति पनि यहाँ सबै साथीहरू आउनु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यो नयाँ चिजलाई, नयाँ अहिले जुन हामीले प्रयास गरेका छौँ, यो प्रयासलाई यहाँहरूको सहयोग र साथले पनि हामीले त्यसलाई अझै यसलाई अगाडि बढाउन हामीलाई उत्साह हुनेछ। यसमा सबैको सहयोगको अपेक्षा गर्दै यहाँहरू सबैलाई पुनः एकपटक धन्यवाद दिँदै यो उद्घाटन कार्यक्रम चाहिँ अब यहीँ चाहिँ समापन भएको म यहाँहरूलाई अनुरोध गर्दै जानकारी गराउँछु। धन्यवाद।
यो नयाँ अनुभव गर्नु पाइयो, त्यसको लागि हाम्रो यो नेपालमा पहिलोपल्ट सुरुवात फ्लाइओभर इन्टरटेनमेन्टलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विदेशमा मात्रै यस्तो चिजहरू हामीले सुनिरहेको थियौँ, विदेशमा मात्रै यस्तो चिजहरू अनुभव गर्नु पाइन्थ्यो। अब अहिले चाहिँ नेपालमा नै यो अनुभव गर्नु पाउनु भनेको हाम्रो लागि एउटा सौभाग्यको कुरा पनि हो। र अब यो चलचित्र विकास बोर्डले यसमा चाहिँ के कस्तो सहयोग सपोर्ट गर्न सक्छ त्यसको बारेमा हामी सल्लाह गर्नेछौँ। र यसको सुरुवात गर्नुहुने हाम्रो यो निर्माण गर्नुहुने सम्पूर्ण यो सरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। नेपालमा पहिलो यस्तो नौलो चिजको सुरुवात गरिदिनु भएको छ। यसमा चाहिँ हामीले भर्खर अहिले अनुभव गऱ्यौँ, एकदमै थ्रिल र विभिन्न महानायकज्यूले भनि नै सक्नु भएको छ, यहाँ विभिन्न प्रकारको चाहिँ अनुभवहरू गर्न पाइन्छ। यो चाहिँ बच्चाहरूलाई मात्रै होइन, बच्चादेखि बुढासम्म टिनेज सबैको लागि चाहिँ यो एकदमै इन्ट्रेस्टिङ छ। यो सबैले अनुभव गर्नुहोला। नेपालमा पहिलोचोटि चाहिँ यत्रो ठुलो लगानी गरेर चाहिँ हाम्रै लागि भनेर चाहिँ उहाँहरूले खोलिदिनु भएको छ। तपाईँहरू सबैले चाहिँ यसबाट अनुभव गर्नुहोस् र नयाँ एक्सपिरियन्स लिनुहोस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
र हामी त्यो क्यामेराबाट वान भन्दै यतासम्म आउँछौँ है त, सबैलाई लुक पनि मिल्छ है। यता पहेँलो साथी पहेँलो लुगा लाउनु भएको छ, त्यहाँबाट 1 1 2 3 4 5 6 7 8 9 10। 18D सिनेमाको टिमको साथीहरू आइदिनु होला। टिमको 18D सिनेमाको टिमको साथीहरू आइदिनु होला। टिमको।